हेलो गाइज, ल स्वागत छ है आजको मेरो भ्लगमा। सो आज चाहिँ 26 गते यहाँको। अब म चाहिँ आज 26 देखि मेरो यात्रा अब 3-4 दिन छ। सो म चाहिँ टाढा टाढा घुम्नेछु। अब लगभग म कता कता जान्छु आजको भिडियोबाट त्यसैबाट राख्नेछु है। सो म चाहिँ म रुमदेखि लगभग 8 घन्टा लागेर जाने ठाउँसम्म जाँदैछु है घुम्नको लागि, लगभग 4 दिनको लागि। सो त्यहाँ गएर भिडियोहरू बनाउने नै छु, त्यो त भइहाल्यो। अनि फेरि त्यहाँको बारेमा थोरै जानकारी लिँदै आज अबबाट भिडियो बनाउनु सुरु है त गाइस 26 गतेबाट। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले चाहिँ कहीँ जोडिनु होला है भन्दै आज अब चाहिँ भिडियो सुरु है। तरुणबाट स्टार्ट भएको भिडियो अब कहाँबाट अन्त्य हुन्छ, कहाँ गएर सकिन्छ थाहा छैन है। ल फाइनल्ली गाइज म चाहिँ केतना आइपुगेँ। अब यहाँबाट चाहिँ ट्रेन स्टेसन आउन कम्तीमा पनि 6 मिनट लाग्छ है हिँडेर। सो अब यहाँबाट चाहिँ 6 मिनट हिँडिसकेपछि त्यहाँ पुग्छु। ल म चाहिँ ट्रेन स्टेसन आएको है तरुणको। सो यहाँबाट चाहिँ अब 10 मिनट वेट गरेर जाने है। ल फाइनल्ली म चाहिँ पिला गोल्ने आएको है। पिला गोल्ने भनेर चाहिँ त्यहाँ भन्दो रहेछ। सो यो चाहिँ पिला गोल्ने चाहिँ देखिरहेको। यहाँबाट अझै 3 घन्टाको बाटो छ। सो म चाहिँ अहिले 3 घन्टाको बाटो हिँडेर चाहिँ म आइपुगेँ। सो यहाँबाट चाहिँ अब हेरौँ कतातिर, अब प्लेटफर्म नम्बर 3 मा जाँदैछु म चाहिँ है। सो हेरौँ। सो ठ्याक्क पिला गोल्ने है। म ठ्याक्क यहाँ आएको। यहाँ चाहिँ के भयो भने यहाँ चाहिँ ठ्याक्क मोबाइल स्विच अफ भयो क्या। मोबाइल स्विच अफ भएर के गर्ने भनेर चाहिँ मैले सिम चेन्ज गरेँ। सो निकालेर आएर आएको, पछि चाहिँ अन भयो। सो अटोमेटिक अफ भएको हुनाले चाहिँ मलाई तनाव पाऱ्यो, टिकटहरू ब्याङ्कहरू सबै एउटैमा। सो चाहिँ यहाँ अन हुँदैछ, सिम निकालेको बल्ल अफ भयो, अन हुन थालेको छ। सो मलाई चाहिँ एकदम टेन्सन पाऱ्यो है। अब कार्डहरू केही पनि छैन। अनि फेरि म चाहिँ निकालेको तनाव पारेको थियो है। सो अहिले चाहिँ अन हुँदैछ अझ सिम पनि निकालेर मैले अर्को मोबाइलमा राखेँ। सो हेरौँ अब खुल्छ कि नै। अब आउनलाई चाहिँ 5 मिनट बाँकी छ। 3D ट्रेनको रफ्तारबाट खिचिएको यो बाहिरको दृश्य है पोल्यान्डको। यो चाहिँ ट्रेनको रफ्तार चलिरहेछ भने यहाँबाट पनि खिचिएका तस्बिर हुने नि। यहाँको दृश्य बबाल छ है, बबाल सिन छ। सो म अहिले चाहिँ ट्रेनमा छु, ट्रेनको रफ्तार चलिरहेछ। म भिडियो खिच्न पछि परिरहेको छैन। यहाँ यस्तो मजाको मौसम भइरहेछ, जाडो जाडो छ बाहिर। फाइनल्ली म चाहिँ आएँ। सो म चाहिँ 6 घन्टाको यात्रापछि चाहिँ सो आइयो। यो ट्रेनलाई चाहिँ यहाँसम्म राम्रै अवतरण गरेकोमा धेरै धेरै धन्यवाद। सो म चाहिँ यहाँ आइपुगेँ। अब मेरो यात्रा कता हुन्छ थाहा छैन। अब त्यहाँ साथी आउँदैछ है, कतातिर जाने हो थाहा छैन। यहाँबाट चाहिँ है कता फर्कियो। सो यहाँबाट चाहिँ राम्रै आइपुग्यो। अब हेरौँ अब कता कता घुमाइ हुन्छ। यहाँ दामी दामी ठाउँ छ। सो कता जाने भनेर चाहिँ अब हेर्दैछु है। यो चाहिँ ट्याक्क होइन यस्तो बनाएको रहेछ है। यो चाहिँ पानी तोइरिने भित्र के के बनाएको छ है। यो चाहिँ पहिलो चाहिँ घुम्न आएको। सो यो चाहिँ बबाल बनाएको छ है, पहिलो घुमाइको। यो चाहिँ पानी चोइरिँदो रहेछ। त्यहाँ चाहिँ धुवाँ उडिरहेको है, के को धुवाँ हो भित्रबाट। सो गाइजहरू यो पुरै यो दाउराहरू हो, दाउरामा चाहिँ पानी चोइरहेको। त्यो बनाएको चाहिँ यहाँ चाहिँ पुरै दाउरा है, यस्तो दाउराहरू छ, दाउरामा चाहिँ पानी चोइरहेको। यो चाहिँ समुद्र नजिकको है फाटकहरू। सो यो चाहिँ ट्रेन स्टेसनको साइडतिर। सो अहिले म चाहिँ यतातिर बसिरहेको छु भने अब हेरौँ कतातिर हुन्छ, जानुपर्छ है गाइजहरू, घुम्न जाने हो। ल गाइज यो चाहिँ उस्ताकाको खतरनाक भ्यू चाहिँ। सो यहाँ चाहिँ बबाल छ। यहाँ चाहिँ अब म चाहिँ समुद्रतिर जाँदैछु है। सो गाइज यहाँबाट हिँडेर टक्क यहाँबाट कति टाढा छ हेरौँ है त। यहाँ बबाल ठाउँ छ, टुरिस्ट एरिया रहेछ। जाडो जाडो भएको कारणले मान्छेहरू छैन। सो यहाँबाट चाहिँ म जाँदैछु अब समुद्रतिर। यहाँबाट हेरौँ, अहिले साँझ परेको कारणले चाहिँ म आउन पाइनँ, हेरौँ है। सो यहाँबाट चाहिँ कता कता हुन्छ। अब त्यहाँभित्रतिर भोलि गल्ली कुनातिर चाहिँ भोलि जान्छु, आजलाई चाहिँ जाँदिनँ। आज चाहिँ खास भिडियो साँझ फेरि नबनाऊ भनेर भोलि चाहिँ बनाउनु पर्ला है। बबाल है, गरममा चाहिँ बबाल छ। समुद्रको नजिक आइसकेँ है साँझ पख। जाडोको कारणले अब अफ सिजन पनि लाग्न थाल्यो, त्यस कारणले मान्छेहरू चाहिँ कमै छ है। यो यहाँहरू सिपहरू बबाल छ, कता कता जाने हो थाहा छैन। फेरि यहाँ त भित्र जानु दिन्न हुन्छ कि दिन्न। यहाँ चाहिँ बबाल। सो समुद्र चाहिँ करिब करिब आइसक्यो है। यो चाहिँ समुद्र हो, सिपहरू टन्न टक्क। अब कताबाट जाने हो थाहा छैन। समुद्रको सामान लोड गर्ने ठाउँ यो चाहिँ। वाह बबाल, ओ बबाल यार। समुद्र चाहिँ देखियो, यो चाहिँ बबाल छ है। सो यहाँ चाहिँ समुद्र पार्किङ, यो चाहिँ सामान लोडहरू गर्ने राउन्ड लोडहरू, यो चाहिँ सिपहरू बबाल है। समुद्रको छेउ पर्दो रहेछ। यहाँबाट चाहिँ म चाहिँ अब यहाँबाट चाहिँ लगाइ है। अफ सिजनको कारणले मान्छेहरू चाहिँ कमै छ, जाडो पनि बढिसकेछ है। सो हावाले पनि हानिरहेछ। यो चाहिँ समुद्रबाट छेकेर लिएको पानी हो। अब म चाहिँ समुद्र उता हुँदै जाँदैछु, यहाँ चाहिँ बबाल छ है। सो यहाँबाट चाहिँ बबाल बबाल बोर्डहरू छ, दिउँसोमा बबाल भिडियो आउँछ है। ल गाइस, यो चाहिँ बेला बेलामा आफ्नो मोड सन्क्यो भने आफै आउँदो रहेछ है। यतातिर मान्छेहरूलाई वारिपारि जानको लागि बाटोको लागि आउँदो रहेछ। यो चाहिँ बाटो है, बाटो गर्नको लागि चाहिँ यो आउँदैछ है। यो चाहिँ बाटो सर्दैछ, माथिबाट अलार्म बजिरह भने यहाँबाट चाहिँ टक्क आएर ल उहाँ जोडिँदैछ, पर हुँदै आयो है। पुस्तका यो चाहिँ समुद्र, वाह कहाँ जोड्न आउँछ, वाह आफै आउँदो रहेछ ब्रिज। यो चाहिँ आफै आउने ब्रिज है। वारिसम्म आइरह, कत्न जोडिन्छ, आयो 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 टक्क यहाँबाट साँझमा बवाल देखिँदो रहेछ। यहाँ चाहिँ यो चाहिँ पार्किङ हो, तर समुद्र भने चाहिँ उता है। सो यहाँबाट टक्क घुमाएर लियो केटाले, अब सर्लक्क साइली तरिकाले पहिलोचोटि आएर होला बवाल लगाइरह मलाई चाहिँ। सो हेरौँ कतासम्म आउँछ, सोरेर त लाँदिनँ कतै। अब यहाँबाट चाहिँ एकचोटि पारी चाहिँ हानिदिनु पऱ्यो है। यो पुल अब सरेको पुल सरिरह सरिरह हिँडिरह है बाटो, गाडी हिँड्दै पनि रहेछ अहिले। सो यहाँबाट लक्की चान्सले हामी चाहिँ पाइयो है। ल धन्यवाद मेरो साथमा आएकोमा गाइज। ल बस्दै, गाडी हिँड्ने बाटो रहेछ त यार, यो त घुम्दै हो त, कसरी सेट हुन्छ। कडै सिपहरू आउँदा जाँदा चाहिँ यो चाहिँ पारी जाँदो रहेछ है। मिलो ल सर्यो बबाल यार, लक्कीले। त्यहाँ गएर जोडिँदो रहेछ। कस्तो अटोमेटिक बनाएको है। पारी टाँसिएको थियो, अहिले यहाँ खाली भयो, यहाँ आयो है। अब म चाहिँ यो बाटो हिँडेर पारी जाने है। ल म चाहिँ वारी पनि आइदिएँ है, यो सरेको पुलबाट ठ्याक्क पर। अहिले चाहिँ म गाडी पार्किङमा है। सो यहाँबाट अब चाहिँ कता कता घुम्ने हो, यहाँ फेरि घुमेर एकछिनमा फेरि रिटर्न ब्याक हुने हो। म के घुमिरहेको छु है, सिपको होला केही। अब यहाँबाट चाहिँ बबाल कता कता जाने हो। यहाँ त मार्केटै रहेछ त हौ समुद्रका बिचमा, कता कता घुम्ने हो। बबाल ठाउँ है गाइज, बबाल ठाउँ। यो चाहिँ समुद्र हो, यसको गहिराइ र उचाइ र लम्बाइ र चौडाइ केही पनि थाहा छैन है। यो समुद्रको अघिको पार्किङ हो भने यो चाहिँ समुद्रको गहिराइ हो। अनि फेरि यहाँबाट कति टाढा जान सक्छ अब थाहा छैन। हामी चाहिँ अब हिँड्नेछौँ के अरे होइन, बबाल ठाउँ है, पर्दो रहेछ बबाल। अब भोलि दिउँसो आएर बबाल हेरिन्छ।